मोरिसस विरुद्धको दुई मैत्रीपूर्ण खेल अन्तर्गत शनिबार भएको खेलमा 1-0 को जित हासिल गरेपछि पुनः मङ्गलबार नेपालले दोस्रो खेल खेल्दैछ। दोस्रो खेल समेत नेपाली समयअनुसार अपराह्न 4:45बाट दशरथ रङ्गशालामा सुरु हुनेछ। सो खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनमा हुनेछ। कान्तिपुर टेलिभिजनको युट्युब च्यानलबाट समेत तपाईँले यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। करिब 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका विमल घरती मगरको उत्कृष्ट गोलमा नेपालले पहिलो खेलमा विजय हासिल गरेको थियो। पहिलो खेलमा नेपाल अनि मोरिसस दुवै टोलीले खेल अवधिभर थुप्रै अवसरहरू प्राप्त गरे पनि गोलमा परिणत भने विमल घरती मगरको प्रहार मात्रै भयो। शारीरिक रूपमा समेत नेपालभन्दा बलियो देखिएको मोरिससका डिफेन्डरहरूलाई व्यस्त राखे पनि नेपालले आकर्षक मुभसहितको आक्रमण भने गर्न सकेको थिएन। करिब 2 वर्षपछि खेल्दै गरेको मोरिससको टोलीमा तालमेलको अभाव प्रष्ट देखिन्थ्यो। त्यो कमजोरीको फाइदा नेपालले उठाउन भने सकेन। केही राम्रो अवसरमा पोस्ट बार समेत बाधक बनेको थियो। आक्रामक फुटबल खेलाउने प्रशिक्षक अनि नेपाली टोलीबाट योभन्दा अलि धेरै अपेक्षा आम समर्थकले गरेका छन्। त्यसैले दोस्रो खेलमा यो पक्षमा विशेष ध्यान दिनुपर्नेछ। रक्षात्मक लाइनमा मोरिससका खेलाडीले नेपाली खेलाडीलाई त्यति दुःख दिएका भने थिएनन्। यद्यपि मोरिसससँगको खेल राख्नुको मुख्य उद्देश्य नेपालले शारीरिक रूपमा बलियो टोली विरुद्ध कसरी खेल्छ भनेर हेर्नकै लागि थियो। एसियन कप छनौटमा नेपालले एसियाका बलिया टोलीसँग खेल्ने भएकाले पनि शारीरिक रूपमा बलियो मोरिसस विरुद्धको प्रदर्शन त्यस पक्षमा विशेष ध्यान दिन आवश्यक थियो। प्रशिक्षक अल्मुताइरीले खेलपछि नेपालको डिफेन्स लाइनमा केही कमजोरी रहेको र त्यसलाई सुधार्नुपर्ने अभिव्यक्ति दिएका थिए। आउँदो जुलाईमा तय भएको तेस्रो चरणको एसियन कपको तयारी अनि 2026 को विश्वकपको छनौटका लागि समेत टोलीलाई तयार पार्न यी खेलहरू निकै नै महत्त्वपूर्ण हुने प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले पटक पटक बताइरहेका छन्। त्यसबाहेक फिफा वरीयता सुधारका लागि समेत नेपालका लागि यी खेल महत्त्वपूर्ण छ। उनले दुई खेलका लागि 35 खेलाडीलाई छनौट गरी दुई टोलीमा विभाजन गरेका थिए। दोस्रो खेलका लागि समेत उनले 23 सदस्यीय खेलाडी सम्मिलित टोलीको घोषणा गरिसकेका छन्, जसमा अघिल्ला खेल खेलेका केही खेलाडीहरूलाई विश्राम दिँदै अनन्त तामाङ, पूजन उपरकोटी, सन्तोष तामाङ जस्ता अनुभवी खेलाडी अनि केही नयाँ खेलाडी सामेल गर्दै टोलीको निर्माण गरेका छन्। अनि पूजनको उपस्थितिले नेपाली टोलीको रक्षा पङ्क्ति अझै बलियो हुने अपेक्षा गर्न सकिन्छ। नेपाली टोलीमा गोलरक्षकका रूपमा किरण चेम्जोङ, विशाल श्रेष्ठ अनि शत्रुघ्न चौधरी रहेका छन्। डिफेन्डरमा गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अर्याल, नवीन गुरुङ र अनन्त तामाङ रहेका छन् भने मिडफिल्डरमा सुरज्यू ठकुरी, सुमन लामा, तेज तामाङ, सुजल श्रेष्ठ, आशिष राई, एरिक विष्ट, सन्तोष तामाङ, सुभाष गुरुङ र पूजन उपरकोटी रहेका छन्। नेपालको आक्रमणको जिम्मेवारी अन्जन विष्ट, आशिष लामा, विमल घरती मगर, सुशील राई र प्रशान्त अवस्थीले सम्हाल्नेछ। पहिलो खेलमा भएको कमी कमजोरीलाई सुधार्दै अझै आक्रामक फुटबलको प्रदर्शन गर्ने र अर्को एउटा जित हात पार्ने अपेक्षा नेपालबाट गर्न सकिन्छ। तपाईँलाई के लाग्छ, मोरिसस विरुद्धको यो दोस्रो खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला? आफ्नो धारणा कमेन्ट्समा लेख्न नभुल्नुहोला। अनि यो खेलको अन्तिम नतिजा के होला त्यो अनुमान समेत गरेर तपाईँले कमेन्ट्स गर्न सक्नुहुनेछ। पहिलोपटक अफ्रिकी राष्ट्र विरुद्ध नेपाली टोलीले मैत्रीपूर्ण खेल खेल्दैछ। 172औं स्थानमा रहेको मोरिसस विरुद्ध नेपालले दुई खेलमा जित हात पारेको अवस्थामा केही स्थान फिफा वरीयतामा समेत सुधार गर्नेछ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना। थप सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।